फेरि पनि मोरीमोरी हार्दिक बधाई छ, धन्यवाद छ। र उपचार गर्न पाल्नुभएका सबै आदरणीय महानुभावहरूले यसको फाइदा लिनुहोला। निर्धक्क ढङ्गबाट आफ्नो ठाउँमा, आफ्नो गाउँमा आफ्ना मान्छेबाट प्रदान गर्ने यो निःशुल्क सेवा यहाँहरूले सरल ढङ्गबाट लिनुहुनेछ। र यो सँगसँगै म यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने महिलाको तल्लो पेट सम्बन्धीको एउटा बच्चादानीको अपरेसन गर्नुपर्ने केस आजको यो जाँचबाट निस्क्यो भने त्यो रिपोर्ट तपाईँहरूलाई हामी 1 गते या 2 गते काठमाडौँ मेडिकल कलेजमा निःशुल्क अपरेसनका लागि लग्ने व्यवस्था हामीले नगरपालिकाले मिलाउँदैछौँ। मेरो कुरा भएअनुसार डोटीका सबै पालिकाको 200 जना जति महिलाहरूको बच्चादानीको अपरेसन गर्नुपर्ने केस छ भने अपरेसन गर्नुपर्ने डिक्लेयर डाक्टर साहबले गरिसकेको केस त्यहाँ गएर चेक जाँच फेरि हुँदैन, यहाँबाट फाइन्ड आउट भइसकेको केसलाई हाम्रो डोटीको 200 जनाको प्रदान भइरहेको छ भनेर जानकारी गराइदिने मान्छे पनि धन्यवादको पात्र हुनुहुनेछ। र यो जानकारी मैले यहाँहरूलाई गराएँ। र त्यसको अलावा उहाँले निःशुल्क अपरेसन मात्रै गरिदिने हो, अनि खान बस्न र यातायात आफूले व्यवस्था गर्नुपर्छ। र त्यस्ता गरिबहरूलाई एउटा हस्पिटलले अपरेसनसम्म निःशुल्क गरिदिन्छ भने हामीले यातायातको सुविधा किन नगर्ने पालिकाले भनेर मैले दिपायल सिलिगुढी नगरपालिकाको त्यस्तो बिमारीहरूका लागि आउने जानेको पनि व्यवस्था गरेको छु। र हाम्रो नगर प्रमुखज्यू पनि हुनुहुन्छ शिखर नगरपालिकाको, उहाँले पनि निसङ्कोच त्यो व्यवस्थापन गर्नुहुनेछ र हामी मिलेर गर्नेछौँ। र उसले बस्न त अपरेसन गरेको मान्छेलाई बेड भर्ना नै गर्छ होला, त्यहाँबाट डिस्चार्ज गरेपछि हामी सेफ यात्राका साथ डोटी आइहाल्छौँ। र खाना र सानो औषधि, खाने र औषधिको पैसा स्वयं बिमारीले तिर्नुपर्नेछ। यो मौका पनि यहाँहरू नगुमाउनु होला, यसलाई पनि प्रचार प्रसार गरिदिनु होला। मिडियाका साथीलाई पनि मेरो अनुरोध छ, यसलाई अलिकति व्यापक गरिदिनुहोस्। रेडियोका साथीहरूलाई पनि अनुरोध छ, यो कुरालाई पनि, यो आधिकारिक कुरा हो, म व्यक्ति बोलेको होइन, नगर प्रमुखले आधिकारिक कुरा बोलेको हो, यो कन्फर्म कुरा हो। 4 गते हाम्रा मान्छेहरूको, त्यस्तो अवस्थाका मान्छेहरूको मेडिकल कलेजमा काठमाडौँको सिनामङ्गलमा यसको अपरेसन हुन्छ। र अर्को कुरा के छ भने म नगर प्रमुखजीले धेरै कुराहरू भनिसक्नु भएको छ। मैले महाभारतमा एउटा कुरा के पढेको छु भन्दा अर्जुनले श्रीकृष्णलाई सोध्नुभयो, भगवान् तपाईँ जब विराट रूपको दर्शन गराइसकेपछि उसलाई विश्वास भयो कि तपाईँ निश्चित रूपमा गड हो भन्ने अर्जुनलाई कन्फर्म भइसकेपछि अहिले त यो सत्ययुगको समयमा द्वापर त्रेतायुगमा पनि सत्यता थियो, अहिलेको जतिको विचलन मान्छेमा थिएन त्यस्तो खालको। र अहिले त एउटा सत्यको भाव छ हामी सबैसँग। अहिले तपाईँले त प्रत्यक्ष दर्शन दिनुभयो र मलाई पनि विश्वास बल्ल बल्ल भयो, एउटा गड छ, एउटा कोही न कोही सृष्टिलाई सञ्चालन गर्ने एउटा सञ्चालक छ भन्ने विश्वास भयो। तर कलियुगमा न मान्छेहरूले ग्रन्थ अध्ययन गर्नेछ, न त्यो खालको मान्छेलाई दर्शन मिल्नेछ, अनि कसरी भगवान छ भनेर विश्वास गर्छ त कलियुगमा मान्छेहरू भनेर अहम प्रश्न गर्नुभयो अर्जुनले श्रीकृष्ण भगवानलाई। अनि श्रीकृष्ण भगवानले श्रीमद् भगवद् गीतामा स्पष्ट आफ्नो मुखारबिन्दुबाट भन्नुभएको छ, कलियुगमा डाक्टरको रूपमा आउने मान्छे नै मेरो स्वरूप हुनेछ, मेरो रूप डाक्टरको रूपमा आउनेछ कलियुगमा। र आज त्यो कुरा सत्य प्रमाणित भएको छ। त्यो कुराहरूलाई हामीले आज फिल गरेका छौँ कि आज दुर्घटनामा परेको मान्छे या बाटोमा रहेको मान्छे आत्तिराखेको हुन्छ, कसै कसैको त बाटोमा नै ज्यान पनि गएको अवस्था हामीले देखेका भोगेका छौँ। र त्यो जब त्यति आत्तिएको मान्छे, त्यस्तो दुर्घटनामा परेको मान्छे डाक्टरको समीपमा पुग्छ, त्यसपछि डाक्टरले छुइदिने बित्तिकै मात्रै उसको आधा समस्या हल हुन्छ। किन उसलाई त्यति भित्रैदेखि भरोसा हुन जान्छ र भरोसा मात्रै होइन, फेरि निको भएर आफ्नो पुनर्जीवन पाएर फेरि घर फर्किन्छ, स्वस्थ जीवन यापन गर्छ। यो कुरा हामीले महसुस गरेका छौँ, बुझेका छौँ र स्वास्थ्यकर्मीले पनि त्यो खालको सेवा प्रदान गरेको छ। यदि कसैले यसमा सानो केही नेग्लिजेन्स गरेको छ भने पनि, लापरवाही गरेको छ भने पनि स्वास्थ्यकर्मीले नेग्लिजेन्स लापरवाही गर्नु हुँदैन। उसको सतर्कताले।
कसैको जाने ज्यान बच्दछ भने उसलाई नेग्लिजेन्स गर्ने छुट चाहिँ छैन, उसलाई त्यसको पाप लाग्दछ। मैले यहाँहरूले गर्नु भएको छ भनेको छैन, यदि कसैले काहीँनिर त्यस्तो गर्छ भने पनि त्यो गर्नु हुँदैन, त्यस्तो लापरवाही र लापरवाही नगरिकन यस्तो पवित्र काममा यहाँहरूको जो सेवा प्रदान यहाँहरूले गर्नुभएको छ, तपाईँहरू एउटा गडको उपाधि पाउनु भएको छ। रियलमा त्यो गडको उपाधि आजको स्वास्थ्यकर्मीले पाएको छ। अहिलेको युगको गड भनेको चाहिँ स्वास्थ्यकर्मी हो, जसले फुटेको आँखालाई देख्ने बनाइदिन सक्छ, टुटेको हात खुट्टालाई हिँड्ने डुल्ने बनाइदिन सक्छ, आदि इत्यादि अङ्ग प्रत्यङ्ग बिग्रेका अङ्ग प्रत्यङ्गहरूलाई पनि उसले सबुत बनाइदिन सक्छ। त्यसलाई गड नभनिकन के भन्ने त? त्यसैले जुन शास्त्रमा उल्लेखित गरेको कुरा छ र व्यवहारमा देखिएको कुरा छ, त्यो मिल्दोजुल्दो भएको कारण यो सत्य नै हो। त्यसैले यो सत्यलाई हामी सबैले आत्मसात गर्नुपर्छ, सबैले स्वीकार गर्नुपर्छ। यसलाई यसरी स्वीकार गरेर हामीले आफ्नो मन मस्तिष्क व्यवहारलाई पनि त्यही किसिमले परिमार्जन गरेर अगाडि लैजानु पर्दछ र सबैले एउटा सौहार्दपूर्ण वातावरणको सिर्जना गरेर सेवा लिने र दिनेको एउटा वातावरण सिर्जना गरेर हामीले एउटा मानव जन्मेको, मानव भएको एउटा पुष्टि आफैले आफैलाई गर्न सक्छौँ। र आज हामी यही अभियानमा छौँ। यो कार्यक्रम पनि यसैको एउटा उपज हो र फेरि पुनः म यो कार्यक्रम जसरी अर्जुन सरको नेतृत्वले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, पवित्र भावले पवित्र मनले एउटा अशिक्षित दुर्गम बस्तीका गरिब दुखी दिदीबहिनीहरूको स्वास्थ्य उपचारका लागि जुन यो शिविरको आयोजना गरिएको छ, यो आफैमा मर्यादित छ, आफैमा यसको ठुलो महत्त्व छ, आफैमा एउटा यो मानवीय कर्म हो र यो कर्मप्रति हामी सबै जोडिन चाहन्छौँ। हामी सबैले यस्तो अभियानसँग जोडिनै पर्दछ, सबै मानवको यो कर्तव्य रहन्छ। यो कुराहरू राख्दै म।
हस्पिटलले बेला बखतमा चाहिँ हाम्रो कुना कन्दरामा रहेका डोटेली दाजुभाइहरूको जुन स्वास्थ्य परीक्षण गर्छ, जो गरिबीको रेखामुनि बसेका हाम्रा डोटेली दाजुभाइहरूको चाहिँ परीक्षणका लागि चाहिँ समय समयमा एउटा मौका दिन्छ। यसका लागि पनि म सुजुङ हस्पिटललाई धन्यवाद दिन पनि चाहन्छु। र बेला बखतमा भएका घटनाहरूमा चाहिँ धेरै घटनाहरू हाम्रो डोटी जिल्लामा हुँदाखेरि जुन चाहिँ डोटेली जनता र विभिन्न खालका घटना हुँदाखेरि जस्तो सडक दुर्घटनाहरू हुन्छन् कि कुनै किसिमका दुर्घटना हुँदा पनि सुजुङ हस्पिटलले सहज रूपमा चाहिँ उपचार गरी पठाएका धेरै यस्ता घटना छन् कि जो एउटा उदाहरणीय पनि छन्। त्यसैले म सुजुङ हस्पिटललाई चाहिँ स्टार्टिङ फेजभन्दा अहिले जुन अर्जुन बलाइ चाहिँ यस हस्पिटलको प्रशासकीय अधिकृत भइसकेपछि यसको व्यवस्थापन गर्नेदेखि लिएर यो हस्पिटललाई चाहिँ माथि उठाउने गरी जुन चाहिँ एउटा कार्य गर्नुभएको छ, उहाँको बौद्धिकता, उहाँको क्षमताप्रति पनि म कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। र आगामी दिनहरूमा चाहिँ शिखर नगरपालिकाले लिनुपर्ने चाहिँ जति पनि हामीले हाम्रो शिखरवासीको चाहिँ स्वास्थ्य परीक्षणका कुरादेखि लिएर यहाँबाट लिने सुविधाहरू चाहिँ धेरैजसो हामी शिखर नगरपालिकाले पनि हामी सुजुङ हस्पिटलमै नै पठाउँछौँ। किनभने जहाँ भरपर्दो स्वास्थ्य परीक्षण हुन्छ, जहाँ भरपर्दो चाहिँ उपचार हुन्छ, त्यसमाथि जनताले चाहिँ अथवा सरकारले, स्थानीय सरकारले चाहिँ भर मान्छ र भरोसा पनि मान्छ। त्यसैले हामीले धेरैजसो बिरामीहरू चाहिँ हामीले शिखर नगरपालिकाको चाहिँ सुजुङ हस्पिटलमा पठाउने गरेका छौँ। र पछिल्लो पिरियडमा सुजुङ हस्पिटलले जुन आफ्नो एउटा उच्च कदमा राखेर चाहिँ स्थानीय ठाउँमा सेवा दिएको छ जनतालाई, यो आफैमा सराहनीय काम छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने के हो भने कुनै पनि सङ्घ संस्था वा कुनै पनि चाहिँ सुविधा लिँदाखेरि काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ थोरै थोरै धेरै पनि शुल्क लिने गरिन्छ। यो शुल्कलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रो डोटी जिल्लाको मान्छेले के बुझ्नु पर्यो भने यो सुविधा लिनका लागि यदि हामी डडेलधुरा जान्थ्यौँ अथवा धनगढी अथवा कुनै पनि अर्को ठाउँमा जान्थ्यौँ भने हाम्रो गाडी भाडा अथवा टाइम पिरियडहरू सबै जोड्ने हो भने यहाँको भन्दा यहाँ थोरै पैसाले पनि उपचार हुने अथवा धेरै पैसा लाग्यो भने त्यो सबै जोड्ने भने यहाँ धेरै पैसा पनि बराबरी हुनसक्छ। त्यसैले यो कुराहरू पनि हामीले डोटीको दाजुभाइले पनि बुझ्नुपर्छ। र अर्को मैले धेरै भन्ने गरेको छु र स्वास्थ्यकर्मी भनेको अर्को भगवान हो। जस्तो हामी भगवानको पूजा गर्छौँ भने स्वास्थ्यकर्मीलाई चाहिँ भगवानको रूपमा म लिन्छु, किनभने मान्छे मर्न लागेको हुन्छ, उसको बोली बन्द हुन्छ, हिँड्न सक्दैन, कुनै किसिमको चाहिँ रक्त सञ्चारहरू पनि बन्द भएका बेलामा पनि स्वास्थ्यकर्मीहरूले चाहिँ त्यसलाई बचाउने कुरादेखि लिएर उहाँको उपचार गर्नुहुन्छ र अर्को जुनी चाहिँ देखाइदिनुहुन्छ। त्यसैले चाहिँ स्वास्थ्यकर्मी भनेको चाहिँ अर्को भगवान, अर्को जुनीको भगवान हो। त्यसैले।
किनभने अघिल्लो वर्ष जसरी हामीले सफलतापूर्वक शिविर सम्पन्न गरेका थियौँ, यो वर्ष पनि तपाईँको जुन सक्रियता डाक्टर साहब हुनुहुन्छ, तपाईँहरूको जुन मैले आयोजना गरेको कार्यक्रममा तपाईँहरूको जुन यो सौहार्दपूर्ण तपाईँहरूले जुन निस्वार्थ रूपमा निःशुल्क रूपमा तपाईँहरूले पनि सहभागिता छ, त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। मेयर साहब तपाईँको व्यस्तता कारण दुईटै मेयर साहब आउनु भएको छ, अन्य पत्रकार साथीहरू जुन आज सुजङ अस्पताल यो ठाउँमा पुगेको छ, तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूको सल्लाह सुझाव र यहाँ उपलब्ध स्टाफहरूको जुन निरन्तरता, एउटा अस्पताललाई पूर्ण रूपमा डेडिकेट भएर आफ्नो घर व्यवस्था सबै कुरा छोडेर डोटी जस्तो ठाउँमा डाक्टर साहबहरू पनि आउनुभएको छ। यो सबै टिमको कारणले गर्दा आज यो सुजङ अस्पताल सफलताको शिखरमा वा हिँड्दैछ। अझ धेरै कुराहरू गर्न बाँकी छ, त्यही पनि हामी पहिलो अवस्थाबाट यो अहिलेको अवस्थामा पुग्न तपाईँहरू सम्पूर्णको योगदान छ, तपाईँहरूको सम्पूर्णको सल्लाह सुझावले यो ठाउँमा पुग्न सफल भएको छ र आगामी दिनमा पनि हामीले धेरै कुराहरू गर्न गइरहेका छौँ। व्यवस्थापनको रूपमा चाहिँ हामी धेरै कुराहरूलाई अगाडि जानु छ, त्यही पनि यो अवस्थामा पुर्याउन लागि हामी अझ मेहनत छौँ। सुजङ अस्पतालले विशेषज्ञ सेवा 50 रुपियाँमा चाहिँ नाम लेखेर हाम्रो विशेषज्ञ डाक्टरलाई हामी चाहिँ सर्भिस दिइरहेका छौँ र अन्य बेला हामी इमर्जेन्सीमा पनि हामीले 100 रुपियाँमा डाक्टर साहबले इमर्जेन्सी सेवा दिनुहुन्छ विशेषज्ञ डाक्टरले। धनगढी जाँदा वा अन्य ठाउँमा विशेषज्ञ डाक्टरलाई हामीले चाहिँ पाउँदाखेरि 800 रुपियाँ चाहिँ नाम लेखेको पैसा लाग्छ। तर सुजङ अस्पतालमा हाम्रो विशेषज्ञ डाक्टरलाई तपाईँले चेक जाँच गराउँदै हुन्छ भने 50 रुपियाँमा चाहिँ हामीले सर्भिस दिँदैछौँ र भर्ना शुल्क हामीसँग 200 रुपियाँ हामीले भर्ना 24 घन्टामा बस्छ भने 200 रुपियाँमा चाहिँ भर्ना शुल्क छ सुजङ अस्पतालमा। त्यसै गरी अन्य सेवाहरू पनि तपाईँको ल्याबको सेवाहरू पनि हामीले चाहिँ माथि प्राइभेटभन्दा धेरै कम, तपाईँले रेट लिस्ट हेर्नुहुन्छ, यहाँ पनि हामीले रेट लिस्टहरू खुल्लामा खुल्लामा राखेका छौँ। त्यसैले गर्दा महँगो रूपमा सुजङ अस्पतालले सर्भिस दिइरहेको छैन। त्यही पनि तपाईँहरूको अझ कुनै यो दूरदराजका जुन महिला दिदीबहिनी हुनुहुन्छ र उपचारबाट वञ्चित हाम्रो दाजुभाइहरू हुनुहुन्छ, कुनै त्यस्तो अपाङ्ग गरिब पिछडिएका दाजुभाइहरू हुनुहुन्छ भने त्यस्तो बेला पनि तपाईँहरूले जुनसुकै बेला पनि हामीले सुजङ अस्पतालमा पुर्याउनुहुन्छ भने त्यसको निःशुल्क पनि हामी गर्न सक्छौँ। त्यसैले गर्दा यो महँगो रूपमा पनि हामीले सेवा प्रवाह गरिरहेका छैनौँ, सस्तो रूपमा सुजङ अस्पतालले सेवा प्रवाह गरिरहेको छ। र अझ त्यस्तो बेला पनि जुन तिजको अवसरमा दिदीबहिनीहरूलाई अरू समस्या हुनसक्छ, कसै दिदीबहिनीहरूले तिजमा नाचिराखेको हुन्छन् र कसै दिदीबहिनीहरूको आफ्नै समस्याले गर्दा बिरामी भएको बेला उनीहरूलाई त्यो पीडाले कुनै पनि कारबारमा भन्ने हुन्छ, चाडबाडमा भन्ने हुन्छ, त्यस्तो बेला पनि दिदीबहिनीहरू चाहिँ उपचार नपाएर घरमै बसिरहेको हुन्छन् भने त्यसलाई अवसर पारेर 2-3 दिन अगाडि हामीले शिविर गरेर उहाँलाई चाहिँ तिजमा खुसियालीका साथ तिज मनाउन हुन होइन, त्यो बेला पनि त्यो पनि वातावरण बनोस् होइन, रोगले पीडित भएर भित्र बस्नुभन्दा तिजको बेला उपचार गरेर खुसीका साथ तिज मनाउनु भन्ने उद्देश्यले पनि हामीले चाहिँ निःशुल्क तपाईँहरूले अरू बेला जुन सुजङ अस्पतालले लिने शुल्क थियो त्यसलाई फ्री गरेर भिडियो एक्सरे, पिसाब जाँच, रगत जाँच अनि त्यसपछि औषधि पनि तपाईँहरूलाई केही पाठेघर सम्बन्धी छ भने निःशुल्क दिने भनेर हामीले जुन आयोजना गरेका छौँ त्यसमा तपाईँहरूको सहभागिता सेवा लिनुहुनेछ, डाक्टर साहबले सेवा दिनुहुनेछ र सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम सकिएको र फेरि उपचारको